रानी पोखरी भन्ने पनि त्यो ध्वस्त भएको, त्यो पनि बन्यो। अर्को मलाई सबभन्दा पुरानो स्कुल दरबार हाई स्कुल भन्ने थियो, त्यो पनि बन्यो। त्यस्ता सयौं संरचनाहरू चाहिँ 3-4 वर्षमा चाहिँ तयार भए। मैले हाम्रो प्रदेश नम्बर 1 को नेतृत्व मैले गरेँ 3.5 वर्ष, 3 वर्ष 6 महिना 7 दिन बसेँ मुख्यमन्त्रीको रूपमा। 14वटा जिल्लाको नेतृत्व गरेँ, सरकारको मैले चाहिँ नेतृत्व गरेँ। मैले सानो छरितो मन्त्रीमण्डल बनाएर चुस्त रूपमा, पारदर्शी रूपमा, काहीँ कतै शिष्यको गडबडी काहीँ पनि हुन दिएन मैले। त्यस प्रकार चाहिँ मैले नेतृत्व गरेर 62वटा भन्दा बढी कानुनहरू मैले बनाएँ 3.5 वर्षमा। त्यही कानुनहरूको आधारमा अहिले सरकार चलिराखेको छ, हिँडिराखेको छ। हामी आउँदाखेरि केही पनि थिएन, गुन्द्री पनि थिएन, पिरा पनि थिएन, कुर्सीको त धेरै परको कुरा भयो, केही थिएन बस्ने ठाउँ। त्यस्तो ठाउँमा चाहिँ बसेर काम थालेर 62वटा भन्दा बढी कानुन बनाएर बस्ने सबै संरचना बनाएर यी जिल्लामा कार्यालय मैले चाहिँ अब पूर्वाधार विकास कार्यालय जिल्ला सदरमुकाममा चाहिँ मैले राखेँ, खानेपानी डिभिजन कार्यालय राखेँ, सिँचाइको चाहिँ डिभिजन कार्यालय त्यहाँ राखेँ। यसरी सबै 14वटा जिल्लामा चाहिँ संरचनाहरू तयार गरेर काम सुरु गर्दाखेरि 14वटा जिल्लालाई नै खुसी पारेर मैले काम गरेँ। मैले ठुल्ठुला बहुवर्षीय सडकहरू, सडक पुलहरू सुरु गराएँ, ग्रामीण मतलब सडकहरू सुरु गराएँ, झोलुङ्गे पुलहरू, खानेपानीहरू, सिँचाइहरू, हिमाल पहाड तराईलाई सन्तुलित ढङ्गले मिलाएर मैले काम गर्दै जाने दौडानमा म आफैले, म यो जिल्लाबाट चुनिएको हुनाले तल्लो क्षेत्रबाट म चुनिएँ, तर म भोजपुर जिल्लाको माटोमा जन्मिएको मान्छे हो। म यो जिल्लाको चाहिँ छोरा हो। यो जिल्लाको चाहिँ एउटा सबैको चाहिँ एउटा आशीर्वादले म चाहिँ अगाडि बढेको, त्यहाँ पुगेको हो। त्यसैले मलाई भोजपुर जिल्लालाई मैले सम्झिनु पर्थ्यो। डाडु पनि हातमा लिइसकेपछि अलिकति ओल्टो पल्टो आफ्नोमा पार्न सकिन्छ, सकिँदो रहेछ। 3 वर्ष 6 महिना 7 दिनमा पद बहालमा बस्दाखेरि 5 अर्ब बजेट मैले चाहिँ जिल्लामा पठाएँ। 424वटा आयोजनाहरूमा अब अङ्कमा आउँछ 4 अर्ब 93 करोडभन्दा बढी। त्यसको अब 4-5 दिनमा तपाईँहरूको हातमा आइपुग्छ त्यो कपी। कुन कुन शीर्षकमा कुन कुन पालिकामा कति कतिवटा आयोजना परेका रहेछन्, सडक, सडक पुल, झोलुङ्गे पुल, खानेपानी, सिँचाइ सबै त्यसको चाहिँ फेहरिस्त तपाईँहरूको बिचमा चाहिँ श्वेतपत्र चाहिँ एउटा जारी हामी गर्दैछौँ, त्यो आइपुग्छ। भनेपछि राम्रो नीति भएको पार्टी अनि राम्रा चाहिँ अब मान्छेहरू ठाउँमा पुगे भने चाहिँ काम हुँदो रहेछ है, कतिलो मान्छे चुन्न सक्नुपर्ने रहेछ है भन्ने कुरा चाहिँ म आफै एउटा पात्रबाट त्यो कुरा पुष्टि भएको छ। यदि त्यो ठाउँमा जिल्लाले मलाई चुनेर पठाउन नसकेको भए, डाडु पनि हातमा लिन सक्ने चाहिँ ठाउँमा मलाई जिल्लाले नपठाएको भए त्यो 5 अर्ब बजेट यहाँ आउँदैन थियो, त्यो आउनै सक्दैन थियो। 5 अर्ब बजेट पठाएर सदरमुकाममा एउटा कालोपत्रे सडक बनायौँ 16 महिनामा। मैले शिलान्यास गरेँ, मैले उद्घाटन गरेँ। एयरपोर्टदेखि माथि बजारसम्मको सडक कालोपत्रे एकदम फिलिली चिल्लो चाहिँ सडक हामीले बनायौँ, 16 महिनामा तयार गऱ्यौँ। अहिले यता आउने जुम्ला आउने यता आउने सडक कालोपत्रे बन्दैछ, अब सुरु हुँदैछ। अहिले पछिल्लो एउटा 2 अर्ब चाहिँ 37 करोडको एउटा टेन्डर प्रक्रिया अगाडि बढिसक्यो। यता फालेदो बाटोबाट तुर्केतिर झर्ने कालोपत्रे सडक त्यो बन्दैछ धमाधम, दक्षिणतिर पनि बन्दैछ। तल सुनकोशी दुधकोशीमा एउटा पुल बन्दैछ, सडक पुल। भोजपुर जिल्लालाई तराईसँग अलिक छिटो जोड्ने हिसाबले धेरै हाम्रो भूगोललाई चाहिँ त्यसले सुविधा दिन्छ भन्ने हिसाबले एउटा पुल मैले शिलान्यास गरेँ, अब आउने वैशाख जेठमा त्यो तयार हुँदैछ। अरू सडक पुलहरू 12वटा सडक पुलहरू बन्दैछ। यी टाबुटारमा चाहिँ एउटा सडक पुल बन्दैछ। त्यसपछि यता याङगुवा र नोखुवामा सडक पुलहरू बन्दैछन्, अरू ठाउँतिर बन्दैछ। 12वटा सडक पुल, 6वटा बनिसके, बाँकी अब बनिसक्ने चाहिँ तयारीमा छ। 12वटा झोलुङ्गे पुलहरू तयार भए। अब मासतिर यो साल्पा सिलिचेतिर जाँदाखेरि इर्खुवा चिर्खुवा यो माथिको मल्ल अप्ठ्यारो बाटोतिर फेदीतिर जाँदाखेरि त्यहाँ झोलुङ्गे पुलै पुल मात्रै, पहिला बाँसको फड्के तरेर हामी पार्टी काम गर्न त्यहाँ जानु पर्थ्यो। त्यो पनि अहिलेको जस्तो नै दुईवटा बाँस कि एउटा सिङ्गल बाँस यसरी राखेर अनि त्यसरी तरेर जानुपर्ने अवस्था थियो। त्यहाँ जम्मै झोलुङ्गे पुलहरू अहिले त्यहाँ हालेर हामीले 8वटा झोलुङ्गे पुल त्यहाँ राखिदिएको छ। अनि रङ्गशाला हामीले तयार गऱ्यौँ। कतिलो रङ्गशाला, त्यो सामान्य खालको होइन, ठुलो रङ्गशाला हामीले सदरमुकाममा तयार गऱ्यौँ। आखिर तयार हुँदो रहेछ।
अरू खेलकुद मैदानहरू हामीले चाहिँ बनायौँ। खानेपानी आयोजनाहरू 37वटा सुरु गराइयो। लिफ्टिङ खानेपानी आयोजनाहरू यहीँ सडानन्दमा पारिपट्टि चाहिँ अब बन्दैछन् तपाईँहरू। जरायट सुक्खा क्षेत्रमा चाहिँ ठुलो लिफ्टिङ खानेपानी आयोजना त्यहाँ बन्दैछ, दक्षिणतिर पनि बन्दैछ। पर्यटन पूर्वाधारमा पनि हामीले 29 करोड जति हामी लगानी गरेर कामहरू धमाधम चाहिँ भइरहेका छन्। यसको लामो चाहिँ एउटा फेहरिस्त छ, यो अब समय हामीसँग छैन, तपाईँहरूसँग त्यो आइ नै पुग्छ, हातैमा आइपुग्छ। फेसबुक यो डिजिटल यो मतलब ऊहरू चलाउने साथीभाइहरूले त्यसबाट पनि हेर्न सकिहाल्नुहुन्छ। गाउँघरमा दाजुभाइले घरमै त्यो आइपुग्छ। भनेपछि मैले 5 अर्ब बजेट 3.5 वर्ष मुख्यमन्त्री हुँदा जिल्लामा राख्न सकेँ भनेपछि हुँदो रहेछ। कसैले नचिताएको, नसोचेको, कल्पनै नगरेको कामहरू चाहिँ हुँदा रहेछ। यदि राम्रो पार्टी छान्न सकियो, त्यो पार्टीले खडा गरेको चाहिँ गतिलो उम्मेदवारलाई चुन्न सकियो, रोक्न सकियो भने चाहिँ सडकको काम हुने रहेछ, पुलको काम हुने रहेछ, अरू तमाम खानेपानीको काम हुने रहेछ, सिँचाइको काम हुने रहेछ। त्यसकारण चाहिँ त्यो सम्भव रहेछ, हाम्रै पालामा हाम्रै हातबाट सम्भव रहेछ। इमान्दार, स्वच्छ एउटा मतलब विकास प्रेमी मान्छेहरू चुन्न सक्दाखेरि चाहिँ त्यो हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी आफैले नै गरेर देखाएको हुनाले अहिले नेकपा एमालेको तर्फबाट उम्मेदवार भएर आउँदै गर्दा ढुक्कले तपाईँले विश्वास गर्दा हुन्छ। किन गर्ने, हामीले गरेरै आइसक्यो। अब गर्दै नगरेकाले भनेको कुरा र गरिसकेकोले भनेको कुरामा धेरै फरक हुन्छ। अहिले उम्मेदवारको रूपमा मात्रै हामी यसो माननीय हुनको लागि।